2078 को प्रशासनिक व्यवस्थापन र आर्थिक सुविधा सम्बन्धी मापदण्ड 2076 स्वीकृत गरिएको छ र यो हरेक 10 वर्षमा हुने गरेको छ। यो पटक माघको दोस्रो साताबाट यसको पाइलटिङ सुरु हुनेछ र वैशाखदेखि त यो पूर्ण रूपमा जनगणनाको कार्य अगाडि बढ्नेछ। अर्को मालवस्तुको वर्गीकरण तथा उत्पत्ति विषयको पूर्वादेश जारी गर्ने सम्बन्धी विषयको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ। अर्को पश्चिम एसियामा विकसित घटनाक्रमहरूका सम्बन्धमा परराष्ट्र मन्त्रालयको सम्बन्धित महाशाखाले निरन्तर सूचना जानकारी लिई समीक्षा मूल्याङ्कन गर्ने र सम्बन्धित मन्त्रालय निकायहरूसँग समन्वय गरी आवश्यकता अनुसार उपयुक्त कार्य गर्ने निर्णय गरिएको छ। यसका लागि सम्बन्धित महाशाखाका अधिकृत कर्मचारीलाई कार्य जिम्मेवारी तोकिएको छ। उल्लेखित घटनाक्रमहरूका सम्बन्धमा सम्बन्धित मुलुकहरूले नेपाली राजदूतावासहरूलाई विशेष ध्यान दिएर काम गर्न निर्देशन दिने निर्णय गरिएको छ। त्यसैगरी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उक्त क्षेत्रमा रोजगारीमा रहेका नेपाली श्रमिकहरूको अवस्थाका बारेमा निरन्तर सूचना जानकारी लिने र आवश्यक समन्वय गर्ने निर्णय गरिएको छ। मन्त्री परिषदको 2076 असार 24 र 2076 असार 29 को निर्णयअनुसार साझा यातायात सहकारी संस्था लिमिटेडलाई 300 वटा नयाँ विद्युतीय बस खरिद गरी सञ्चालन गर्ने जिम्मेवारी सहित उक्त संस्थामा नेपाल सरकारका तर्फबाट सेयर लगानी बापत रु 3 अर्ब प्रदान गरी कार्य अगाडि बढाइएकोमा उक्त संस्थाले निर्धारित समयभित्र ती बसहरू सञ्चालन गर्न नसकेको हुँदा नेपाल सरकारले साझा यातायात सहकारी संस्था लिमिटेडमा सेयर बापत लगानी गरेको रु 3 अर्ब र सो रकम उक्त लिमिटेडलाई उपलब्ध गराइएको मितिदेखि हालसम्मको ब्याज रकम समेत नेपाल सरकारको नाममा फिर्ता लिने निर्णय गरिएको छ। अर्को विभिन्न 45 पदहरूको 226 दरबन्दीमा औचित्य र आवश्यकता अनुसार प्रतिस्पर्धात्मक प्रक्रियाको माध्यमबाट नेपाल रेलवे कम्पनीका लागि करारमा कर्मचारी भर्ना गर्न सैद्धान्तिक स्वीकृति प्रदान गरिएको छ। हामी तयारीमा छौँ रेल सेवा सञ्चालनको लागि, यहाँहरूलाई थाहै छ। त्यसैको कार्य प्रगति र कामहरूलाई तीव्रता दिने उद्देश्यले यी सबै निर्णयहरू हुँदै आएका छन्। यस सम्बन्धी विभिन्न सरकारी जग्गाहरूमाथि भएको अनुचित र अनधिकृत अतिक्रमण र त्यसलाई विभिन्न प्रकारको कागजातहरू तयार गरेर व्यक्तिको नाममा लिएर आउने, गुठीको नाममा बनाउने र त्यसरी जाने कुराहरूलाई का सन्दर्भमा चालिएको कदम हो। र यो भ्रष्टाचार त्यस रूपमा गरिने कुराहरू जुन भ्रष्टाचारसित सम्बन्धित छन् त्यसलाई पनि निरुत्साहित र नियन्त्रित गर्ने हिसाबले अगाडि बढाउने निर्णय गरिएको हो। यहाँहरूलाई थाहै छ, खुसीको पनि कुरा हो। हुन त कतिले भ्रष्टाचार झन बढ्यो भनिराख्नु भएको छ, तर भर्खरै आएको एउटा प्रतिवेदन, अन्तर्राष्ट्रिय प्रतिवेदनले हामीले एक वर्षमा 11 स्थान उक्लेका छौँ। हामी 124 नम्बरमा थियौँ र अहिले हामी 113 नम्बरमा उक्लेका छौँ। अर्थात् भ्रष्टाचार नियन्त्रणका निम्ति नेपालले राम्रो प्रगति गर्दै गएको सङ्केत पनि आइरहेको छ। अर्को विषय चाहिँ जयनगर जनकपुर बर्दिवास रेलमार्गको जयनगर जनकपुर कुर्था खण्डमा रेल सेवा सञ्चालनका लागि आवश्यक दक्ष श्रमिक नेपाली नागरिकबाट आपूर्ति हुन नसकेमा श्रम ऐन 2074 को दफा।